Hello guys, this is Twinkle. Welcome back to my YouTube channel. आजको भिडियो चाहिँ we are at home र आज चाहिँ हामीले केही घरको कामहरू गर्न लागिरहेछौँ, स्पेसली हाम्रो ब्याकयार्डमा। And I have my partner in crime. Hello husband.
Hello, hello.
के छ आजको हाम्रो स्पेसल?
घाँस काट्ने यसो भएको के अरे, खेतीबालीहरू लगाएको, अब यसले फल दिइसक्यो। अनि तिम्रो सब्रको फल आज तोडिँदैछ।
ए, ठिक छ, ठिक छ। सो इन ब्रिफ चाहिँ हाम्रो घाँस काट्ने बेला भएको छ अहिले पछाडि। सो हामी अहिले घाँस काट्नेबाट स्टार्ट गर्छौँ। So it's a day of cleaning and harvesting. So अब म चाहिँ सुरुमा घाँस काट्नबाट सुरु गर्छु। So let's get started. So घाँस चाहिँ बढेर यस्तो देखिएको छ अहिले। So this is before and let's see the after.
2 hours later.
ओपट्टि के छ, के गर्दै अब के हुन्छ हौ यसपछिको?
के हुन्छ, हामी घाँस काट्यौँ, हाम्रो पछाडिको घाँस अघि काटेर हामी ब्रेक लियौँ। ब्रेक लिएर लन्च खायौँ। लन्च खाएर we are back on duty. So अब चाहिँ हाम्रो मेन आजको काम चाहिँ यत्रो धेरै महिनाको सब्रको फल आज टिप्ने बेला भएको छ। This video is really dedicated to my सासु आमा। उहाँले चाहिँ खास सबै रोप्नु भएको थियो उहाँ अस्ति यहाँ हुने बेलामा। अनि उहाँ चाहिँ फेब्रुअरीमा नेपाल जानुभयो। Now we are in April. यहाँ चाहिँ अहिले चाहिँ हाम्रो हार्भेस्टहरू सबै टिप्ने बेला भएको छ। फर्सीको मुन्टाहरू त सिद्धिसक्यो। सो त्यसको झ्याङहरू सबै निकालेर के कसो के मुन्टाहरू निस्किन्छ भने आज टिप्ने, खुर्सानी, टमाटर, आलु। मेन आलुको लागि चाहिँ we are very excited, किनकि आलु चाहिँ तल फलेको भएर चाहिँ we don't know कि अहिलेसम्म के हुन्छ। So it's all a surprise, guys. I am excited for आलु, पाकेको टमाटरहरू टिप्ने, खुर्सानी टिप्ने, फर्सीको मुन्टा केही छ भने टिप्ने। अनि हाम्रो रायोको सागको चाहिँ अहिले सबै बिउ भएको छ। हामीले साग चाहिँ धेरै खायौँ, बिउहरू टिप्ने। अनि let's see. अनि त्यसपछि मेरो हस्बेन्डको प्रोजेक्ट छ। उहाँको प्लानिङ चाहिँ सबै यो के अरे गार्डन बेड टाइपको वुडहरू ल्याउनु भएको छ, स्लिपर वुड। सो त्यो चाहिँ लगाएर ठ्याक्कै पार्टिसनहरू गर्ने उहाँको प्लान छ। So let's get started, let's get started. So यहाँ फर्सीको मुन्टा टिप्ने काम हुँदैछ। मुन्टा सबै टिपेर अनि त्यसपछि यो बोटलाई चाहिँ अहिले सबै उकाइदिने आज।
उयो, फर्सी फल्न लाग्छ त यहाँ।
फर्सी फल्न लाग्छ है।
कति यत्रो फर्सी देखिने क्या।
फर्सीको मुन्टा रेडी छ मेरो हातैभरि। This is only one third of what we have. यो चाहिँ लास्टको बोट भएको भएर चाहिँ, अब बोट लगभग सुक्ने बेला भएको भएर चाहिँ यो मुन्टा चाहिँ त्यस्तो लामो लामो चाहिँ छैन। र यिनीहरूलाई चाहिँ म अब यहाँ तल राख्छु। सो यति निस्क्यो हाम्रो फर्सीको मुन्टा। दुई छाक, त्यो दुई तिन छाक त पुग्छ होला। ओके, सो फर्सीको मुन्टाको काम सिद्धियो र नेक्स्ट is गोलभेडा, which is टमाटर। सो टमाटर टिपौँ अब है। रातो रातो गोलभेडा, अझ यो सँगै के ट्रससँगै के, यो पुरै टमाटर ट्रस भन्नेवाला यही होला। ल, तलको लाइनको टमाटर मात्रै टिप्दाखेरि पनि यत्रो ठुलो बल रेडी छ। यो चाहिँ सायद कति, 1 किलो, 1.5 किलो है, 1.5 किलो जति भयो होला। And then rest of the टमाटर चाहिँ हामीले नर्मली पनि टिप्दै खाँदै गरिरहेको छौँ। सो टिप्दै खाँदै गर्ने हो। सो टमाटरको काम सिद्धियो। What's next? खुर्सानी?
खुर्सानी।
Okay, let's do खुर्सानी after this.
ओके, खुर्सानीको पालो। खुर्सानी चाहिँ रातो रातो मात्र टिप्ने होइन, यो हुन त यो यल्लोहरू पनि पाकिसकेको हो। यो चाहिँ एकदमै राम्रो खुर्सानीको ब्रिड हो, यसको टेस्टै एकदमै राम्रो छ। अनि अहिले चाहिँ एकदमै धेरै पिरो भइरहेको छ। एउटा खुर्सानी, हाफ खुर्सानी is enough for even my husband, जुन एकदमै स्पाइसी खानुहुन्छ। र अब यो चाहिँ हामीले सबै टिपेर राख्ने हो, फ्रोजन गरेर। अचार पनि हाल्न सकिन्छ, अचारको रेसिपी हेर्नु पर्यो है। ओके, सो हाम्रो खुर्सानी, पाकेको खुर्सानीहरू प्रायः चाहिँ एकदमै पाकेपछि रातो हुन्छ, तर यो हरियोमा पनि यो स्टिल पाकेको हो। अलिकति मचर भएपछि चाहिँ एकदमै पिरो छ यो जिरे खुर्सानी जस्तो। सो अहिलेको लागि यो, तर बोटभरि अझै पनि खुर्सानी छ, त्यो रातो भएपछि हामी फेरि टिप्नेछौँ। यमी। र नेक्स्टमा चाहिँ यहाँ हाम्रो यो सागको, रायोको सागहरू खाएर अनि यसको अहिले बिउ भएको छ यो सबै, र यो सबै निकालेर हामीले अब सुकाएर राखिदिने। सो हामीसँग रायोको बिउ टन्नै हुनेवाला छ guys. If anyone wants, if you're in Melbourne, let us know. अस्ति पनि हामीले उता साइडको, उता टमाटर भएको साइडमा पनि धेरै थियो साग, अनि त्यहाँबाट पनि निकालेर राखेको थियौँ। र this is चाहिँ यो साइडको रायोको बिउहरू है त। ल अब आलुको पालो, र यो म एकैचोटि निकाल्नेवाला छु। Moment of truth. 1, 2, 3. What is this? किरा। मोमेन्ट अफ ट्रुथ है त, कस्तो भएको छ खोइ। यसको अलिक बेला चाहिँ खै भएको छ कि भएको छैन, भएको छैन होला। यसलाई घुमाएर गरेर 1, 2, 3. ओके, अनि यहाँ अझै रहेछ। ओए, छुटेर बसेको रहेछ है यो त।
टन्नै हो त्यो।
हँ?
मस्त रहेछ।
अझै खन्नुपर्छ क्या।
हाल हाल भाँडामा भाँडामा।
ए सानो पनि रहेछ। यो चाहिँ यसको मेन होइन, हामीले रोपेको चाहिँ सानो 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 पनि अझै भइरहेको रहेछ।
त्यो त फाल्दैन।
यसको हामीले चाहिँ खास यो डेकिङको, आज डेकिङ रे गार्डन बेडको गर्ने भनेर यो निकालिदिइहालेको। खास अलि बेला भएको थिएन, टन्नै रुट्छ हालेर चाहिँ।
त्यो काम छ नि, त्यत्रो आलुहरू छ, यो बेला भइसकेको होला।
अलिकति भएको थिएन होला।
कहाँबाट फल्छ त नि त्यत्रो नभएको भए त। एक दुईवटा सानो त हुन्छ नि, त्यो सानोले कुर्नु थाल्यो भने त ठुलो कुहिहाल्छ नि।
ए ओके ओके ल। ओके, हन्टिङ फर मोर आलु बाई my husband.
सानो त लेमन पनि भुइँमा फल्छ। के अरे ओरेन्ज।
त्यही आलुले होला नि, आलुले लेमन फलायो होला नि त।
यो टन्नै भयो कि, तर मस्त हुर्किन नपाएको के है।
ओइ टन्नै रहेछ त।
त्यो एउटाको मात्र कस्तो बढेको के, अरू चाहिँ खासै बढ्नु नभएको। चिप्ले किरा।
धन्न चिप्ले केटाले आलु चाहिँ खाँदो रहेछ। ओ, छ त अझै।
खन्ना नि लाग्ने के गडौला छ बिचरा।
गडौला पनि अनि आलु पनि त, आलु पनि त फेरि पक्कै जान्छ।
यति नै होला।
र यहाँ अझै नि हुँदै निस्किँदैछ यो अर्को बोटको। कतिवटा रहेछ?
छैन नि अरू त।
अब यसमा हामीले फेरि अर्को लट आलु हाल्ने हो यसपछि। अब नआउनु। सो अब यो फर्सीको मुन्टाको झ्याङ सबै निकाल्ने कार्यक्रम हुँदैछ। So my husband is in a mission. हाम्रो यो काठ चाहिँ अलिक कम भयो, सो अझै ल्याउन पर्ने भयो। सो बेसिकली the idea चाहिँ यो काठहरू राख्ने यसरी, अनि यतापट्टि पनि त्यसरी नै राख्ने, अल ओभर त्यसरी नै। तर आज चाहिँ हाम्रो काम सायद सबै हुँदैन होला, किनकि काठ थोरै भयो। सो हामी फेरि बनिङ्स जान पर्छ। तर my husband utilizing all his brain. डोरी चाहिँ किन?
Straight, accurate.
Straight accurate होस् भनेर।
फेरि बाङ्गो बाङ्गो देखिन।
Okay, okay. अनि हजुरहरूले मेरो गाभा हेर्नुभयो कि भएन ब्याकग्राउन्डमा? सो यहाँ गाभा छ। हजुरको बारीको सबै फलहरू देखाइदिउँ भनेर फोन गरेको के अरे।
ल, ल, हेर्न पाएँ, खुसी लाग्यो।
त्यत्रो मेहनत गरेर पहिला रोप्नु भएको थियो, अनि त्यही भएर अहिले के अरे देखाइदिउँ सबै फल भनेर भिडियो पनि बनाएको छौँ, भिडियो पनि हाल्छौँ।
ल, ल, ल। खान पायो कि पाएन, मलाई चाहिँ टेन्सन फेरि भयो कि भएन, दुःख मात्रै भयो कि खान पायो कि पाएन, अलिअलि खाना भयो कि भएन भने फेरि मलाई फेरि
ए। कहाँ हामीले मात्रै हो र, यहाँ सबैले खाछौँ, साथीहरूले, छिमेकीहरूले।
सबैले खान पायो कि
सबैले खाछौँ। त्यही त नि, सबैले खाछौँ, मजाले खायौँ सागहरू, फर्सीको मुन्टाहरू पनि। अब चाहिँ अब जाडोको महिना, अब मुलाहरू यताउता गर्नु, सागहरू फेरि गर्नु पर्ला, छर्नु पर्ला।
मुलाहरूलाई नि अलि त्यो सानो सानो माटोमा छरेर हुँदैन, अलि ड्याङ पारे जस्तो भए त ड्याङ ड्याङ्ग लगाइदिनु पर्छ र बल्ल उठ्छ मुला कस्तो हुन्छ।
ए, ठिक छ, ठिक छ, त्यही गर्नु पर्यो। हाई गाइस, अँध्यारो भइसक्यो हामीले। सो सबै हाम्रो आजको प्रड्युस त हजुरले हेरिहाल्नुभयो। त्यही थियो हाम्रो आजको उद्देश्य चाहिँ, हाम्रो गार्डन प्रड्युसहरू देखाउने थियो। अरू बाँकी त्यो वुडको कामहरू चाहिँ सबै हामीले भ्याएनौँ, किनकि वुडै त्यो पुगेन, हाम्रो त्यो काठै पुगेन। सो त्यो चाहिँ अर्कोचोटि अब ल्याएर फेरि गर्नुपर्छ। सो या, हामी पनि it's our first time, we are just having a little bit of a घरमा अलिकति अब हरियो परियो देख्दाखेरि रमाइलो पनि हुन्छ। मेनली चाहिँ त्यही हो। Yeah, thanks to my सासुमा for doing all the hard work and my husband for helping me with that. अहिले चाहिँ हामी दिउँसोको फर्सीको मन्टा बनाउँदैछौँ। सो म हजुरलाई देखाउँछु कस्तो हुँदैछ। सो यो फर्सीको मन्टा पाक्दैछ। ओके, सो हाम्रो फर्सीको मन्टा पाक्दैछ। त्यसपछि हामी आलु फ्राई पनि, हाम्रो नयाँ नयाँ आलु फ्राई पनि बनाउनेछौँ। Okay, so this is the dinner for tonight. So भात, फर्सीको मन्टा, बारीको आलु भाजी, टमाटर र खुर्सानीको अचार, चटनी अनि दाल, जुन चाहिँ बारीको होइन, तर just to complement the food. Thanks for watching.